कमसेकम वीरगन्जमा यो दुईटा इन्स्टिट्युसन चाहिँ आई केयरमा तपाईँको राम्रो इन्स्टिट्युसनहरू छ र त्यसले गर्दा तपाईँहरू वीरगन्जवासी चाहिँ सब भाग्यशाली हुनुहुन्छ। यसको उत्तरोत्तर प्रगति होस् र यस्तै संसारमा भएको छ। म डाक्टर कोइराला, डाक्टर थापा या डाक्टर मनोज गुप्ता, हामीहरू सेकेन्ड जेनेरेसनका, अहिले थर्ड जेनेरेसनका यो भाइहरू जुन साना साना फुच्चेहरू देखिरहेको छु र स्वास्थ्य क्षेत्रमा धेरै ठगहरू छ, तिमीहरू पनि ठगमध्ये छौ भनेर बाबा राम्रो काम गरिरहेको छु भने ठिकै छ म आउँला भनेर भने। समय मिलेन र आज तपाईँहरूको बिचमा उपस्थित छु। तपाईँ नगरवासीहरू यहाँ हुनुहुन्छ र अहिले डाक्टर साहबहरूले भनिसक्नु भएको छ कि यो 10-11 वर्षको सानो यात्रामा धेरै राम्रा कामहरू गरेका छ। हिजो पनि मलाई विश्वास भएन, मैले भने एक दिन पहिले म हेर्छु तिम्रो हस्पिटल, तपाईँहरूको हस्पिटल। संसारको इतिहास धेरै भनेछु, जस्तो मैले भन्दै थिएँ चाहिँ कि यहीँ आई केयरमा स्वास्थ्यको फिल्डमा तपाईँहरूलाई थाहा होला, पब्लिक हेल्थ हामी भन्छौँ, त्यसपछि हामी क्युरेटिभ मेडिसिन भन्छौँ, त्यसपछि विभिन्न डिपार्टमेन्टहरू र विभिन्न रोगको बारेमा अलग अलग डिपार्टमेन्टहरू, अलग अलग अस्पतालहरू हाम्रै देशमा अहिले चाहिँ धेरै खुलिसकेका छ, सरकारी र गैर सरकारी स्तरमा। यो आँखाको फिल्डमा तपाईँको पञ्चायत कालदेखि नै अलिकता रामप्रसाद पोखरेलहरू, मदन उपाध्यायहरू जो सिनियर थिए, हामीभन्दा सिनियर जो डाक्टरहरू थिए, उनीहरू प्यालेसको पनि के भन्छ हेल्प लिएर अन्तर्राष्ट्रिय संस्थाहरूसँग अलिक चाहिँ साथ लिएर र आई केयरमा तपाईँको के भन्छ धेरै राम्रा काम अगाडिबाट बढाए। तर बहुदलपछि म आएपछि जब मैले नै पब्लिक हेल्थको र म क्युरेटिभ फिल्डको मानिस, म एउटा फिजिसियन र मैले फिल्डमा काम गरेको थिएँ, त्यो अनुभव थियो 9-10 वर्ष। किन गाउँको मान्छेसँग नजिकमा थिएँ, पुवर पिपुलहरू आउँथे हामीहरूलाई। र त्यस बेला तपाईँको के छ कि मलाई याद छ, धेरै जनकपुरमा तपाईँको के भन्छ यहीँ विश्वप्रकाशको के भन्छ फादर मेडिसिनको के भन्छ कि फार्मेसीको चाहिँ कि उहाँको थियो र एउटा साउजीसँग जोइन्ट भेन्चरमा काम गर्नुहुन्थ्यो र उहाँ नै डाक्टर जस्तो हुन्थ्यो। त्योभन्दा पहिले तपाईँको यो म भन्छु, यो 10 सालदेखि 20 सालको कुराहरू त्यस बेलामा जनकपुरमा डाक्टरै थिए, बङ्गाली डाक्टर तपाईँको एलएमपी पास गरेको खोका बाबु, नाम सुने होला तिमीहरूले जुन जनकपुरको मानिस छ यहाँहरूले। र त्यसपछि मेरो सामनेमा तपाईँको जवाहरलाल दास र बैनाथ झा दुईजना एमबिबिएस गरेको डाक्टरहरू आए र तिनीहरू त्यहीँ प्र्याक्टिस गरेर त्यहीँ अहिले चाहिँ दुईजना बित्या छन्। हामीहरू विद्यार्थी थियौँ त्यस बेला र मैले लक्ष्मीनारायणजीको कुरा सुनाएँ। र म जब डाक्टरी गरेर आएर 10 वर्ष डाक्टर बनेको थिएँ, त्यस बेला विश्वप्रकाशको फादर चाहिएको त्यो मेडिसिनको सबभन्दा पाइनियर मान्छे तपाईँको यो फार्मेसीको चाहिँ कि उहाँ नै हुनुहुन्थ्यो र उहाँ नै डाक्टर। गाउँबाट मान्छे आउने बटु बाबुसँग सोध्ने र यस्तो भइरहेछ आँखामा, या के भन्छ आँखा चिलाइरहेको छ या आँखा टाँसिरहेको छ, औषधि दिनुहोस्, बटु बाबुले नै इलाज गरेर दिइदिनुहुन्थ्यो। र त्यस बेलादेखिको यात्राको मान्छे हामीहरू छौँ र सारा नेपालीले यहाँ पहाडदेखि तराईसम्मको त्यहाँ जान्थ्यो तपाईँको क्याटराक्ट अपरेसनको लागि। आज तपाईँको के भन्छ लाखौँ क्याटराक्ट अपरेसन हाम्रो देशमा तपाईँको हाम्रो डाक्टरहरूले गरिरहेको छ, गौरवको कुरा हो। र धेरै लामो यात्रादेखि आएको छौँ चाहिँ कि हामी। म डाक्टरी गरिरहेको थिएँ त्यस बेला बच्चालाई मिजल्स हुने, त्यसपछि बच्चालाई मिजल्स हुने भनेर त्यसपछि उसको इम्युनिटी कम हुन्छ, क्षमता कम हुन्छ शरीरको, त्यसपछि डायरिया हुने र त्यसपछि तपाईँको भाइटामिन ए डिफिसियन्सी दिएर सबको आँखाको रोग लिएर आउँछ र त्यो सिर्फ भिटामिन ए दिए भने ठिक हुने भनेर त्यति पनि चाहिँ डाक्टर चिन्न नसक्ने र त्यो हामी डाक्टरले बुझ्छ, त्यसलाई चाहिँ कि हामीले चाहिँ आँखा हेरेर बुझ्छौँ कि यसमा तपाईँको जिरोसिस हुन थालेको छ, बिचबाट स्पट हुन थालेको छ, या अब कर्निया पर्फोरेसन हुन्छ, यस्ता कुराहरू हामीले त्योभन्दा पहिले सोझै एउटा भिटामिन दिए भने अरू न्युट्रिसनका कुराहरू दिए भने राम्रो हुन्छ।
पछिमा म मन्त्री भएँ, पश्चिम नेपाल गएँ भनेर पश्चिम नेपालमा तपाईँको के भन्छ कर्णाली उता र सुदूरपश्चिम जो भन्नुहुन्छ त्यहाँ तरकारी खाने र साग खाने बानी नै थिएन मान्छेले। त्यसले चाहिँ कि त्यस बेला यो डाक्टर साहबहरूले तपाईँको अध्ययन गर्नुभयो र उहाँको साथीहरूले, डाक्टर कोइरालाको साथीहरूले र त्यो चाहिँ अध्ययन गरेर हामीलाई दिएको। त्यसपछि हामीले अभियानै चलायौँ कि यो स्वास्थ्य शिक्षाको बारेमा कि सागभाजी खानुपर्छ, सागभाजी खानुपर्छ, गेडागुडी खानुपर्छ, त्यो कुराहरू अभियानै चलाएको थिएँ पश्चिम नेपालमा। आज मैले अब यस्तो भन्दाखेरि कि हाम्रो यात्रा जुन छ तपाईँको स्वास्थ्य क्षेत्रमा, त्यो पञ्चायतकाल, राणाकालदेखि, पञ्चायतकालदेखि, बहुदलकालदेखि या गणतन्त्रकालदेखि अरू कुराहरूले देशमा जे होस्, तर आई केयरमा तपाईँको के भन्छ हामी अगाडि छौँ, हो नर्थ भारतभन्दा चाहिँ कि हामी अगाडि छौँ। त्यो कुरा चाहिँ कि मैले तपाईँहरूलाई भन्दाखेरि खुसी लाग्छ, किन म देशको पूर्व राष्ट्रपति छु, देशमा यस्तो संस्थाहरू खुलिरहेछ जसले के कि हो केही नर्सिङ होमहरू छ तपाईँको जो तराईमा या काठमाडौँमा, जसले तपाईँको के भन्छ कि स्तरीय सेवा दिँदा दिँदै पनि मान्छेलाई बढी पैसा चाहिँ कि दिन्छ। त्यसले गरेर यो पेसा बदनाम पनि भएको छ। जस्तो अब यहीँ हामीले सम्मान गरेको दुईजना मान्छेलाई, भनौँ डाक्टरलाई चाहिएको, तपाईँ वीरगन्जवासीले कि देशवासीले कि उहाँहरू स्तरीय सेवा दिनुहुन्थ्यो र इज्जत कमाउनु भएको छ भनेर मेरो हातबाट तपाईँको मैले नै सम्मान गर्दाखेरि खुसी लाग्यो र तपाईँहरूको बिचमा पनि कि यस्तो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर। र यो विद्या चाहिँ यस्तो छ कि यो विद्या मतलब आँखाको होस् या कुनै रोगी होस्, रोगी दुखी भएर तपाईँको डाक्टर आउँछ र डाक्टरको बोली वचन र डाक्टरको नर्सको र हेल्थ केयरको जो डाक्टरी पाएछ भनेर त्यसले डाक्टरीको मर्म बुझेको छ भनेर उसले राम्रो बोलिदिने, राम्रो तपाईँको सल्लाह दिने, राम्रो ट्रिटमेन्ट गरिदिने, राम्रो रोग चिन्ने, आफू नचिने भने आफूभन्दा सिनियरलाई पठाइदिने, सिनियरसँग सोधेर चाहिँ कि उसलाई राम्रो उपचार गर्ने, यो कुराहरू धेरै ठुलो कुरा हो। किन हामी आफै चाहिँ भोगेर आएको छु जिन्दगीभर, जो कुरा म भनिरहेको छु, हामी पनि कति चाहिँ कि के भन्छ कि निर्वाह गऱ्यौँ आफ्नो जिन्दगीमा। तर डाक्टरी सेवा यस्तो छ, त्यसैले मैले भने तपाईँहरूले हिजो उहाँहरूसँग कुरा गर्दाखेरि कि तपाईँहरूले यत्रो मिसन लिनुभयो, कसरी तपाईँको पैसा कहाँबाट आयो, कसरी कन्ट्रिब्युट गर्नुभयो, विदेशीले दिए, कसैले हेल्प गरेको होइन, विदेशीले दिएको छैन, हामी सब आफै आफै कन्ट्रिब्युट गरेका छौँ र हामीसँग फ्यामिलीहरू जो सम्बन्धित छ उनीहरूले नै कन्ट्रिब्युट गरिरहेछ। मैले भने त्यसमा त यो बिजनेसको कुरा आउँछ, सेयर होल्डर होला, फेरि उसले पैसा कमाउनुको लागि चाहिँ कि के भन्छ तपाईँहरूलाई भन्छ कि हाम्रो तपाईँको नफा भएन भने त्यस्ता मान्छेहरू हामीले लिएका छैन। त मैले पनि सतर्क गरेको, त्यस्तो मान्छेसँग सतर्क गरेर रहनु होला कि त्यो आएर फेरि भाँडभैलो गरिदिन्छ। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु र उदाहरण दिएर म विश्राम लिन चाहन्छु। तपाईँहरूले सबैलाई थाहा होला यहाँ वीरगन्जवासीलाई कि मद्रासमा तपाईँको एउटा के भन्छ भेलोर हस्पिटल जुन छ, सिएमसी भन्छ, सिएमसी हस्पिटल भन्छ, क्रिस्चियन मेडिकल कलेज भन्छ, हस्पिटल भन्छ त्यसलाई, होइन। त्यहाँ एउटा तपाईँको अङ्ग्रेजको तपाईँको छोरी आएको थियो तपाईँको छुट्टी मनाउनलाई। उसले दिनदेखि कि गाउँमा भन्छ डेलिभरी भएर कि महिलाहरू कसरी चाहिँ कि आफ्नो ज्यान गमाइरहेको छ, बच्चा कसरी मरिरहेछ या महिलाको तपाईँको कसरी डेथ भइरहेको छ, सुडेनी छैन राम्रोसँग तपाईँको के भन्छ कि मिडवाइफ र के नर्स र डाक्टरको त कुरै छाडौँ। त्यसले गर्दा उसले पलायन गर्यो र ऊ गई फेरि चाहिँ नर्सिङ पढेर आयो उता भने युरोपबाट। फेरि नर्सिङ पढेर आएर उसले एउटा सानो क्लिनिकबाट सुरु गरी त्यहाँ, जहाँ अहिले सिएमसी मेडिकल कलेज छ, जहाँ हस्पिटल छ, त्यहाँ उसले सानो क्लिनिकबाट सुरु गरे र सानो क्लिनिकबाट सुरु गर्दै बिस्तारै त्यो थप्दै थप्दै तपाईँको के भन्छ अरू मान्छे पनि थप्दै गए, राम्रा मान्छेहरू। आज तपाईँको एसियाको एउटा वान अफ the चाहिँ बेस्ट इन्स्टिट्युसनमा आउँछ त्यो त्यहाँ। त्यसले गरेर तपाईँहरूले डिभोटेड मान्छेहरू हुनुपर्छ तपाईँको यो सम्मान, यो मानवीय सेवामा, समाजको सेवा, मानव सेवा, यो डाक्टरी सेवा। त्यसैले आजको बालबच्चा आउँछ भन्छ कि मलाई मेडिकलमा आएर सिफारिस गरिदिन्छ, मेडिकल पढ्छु भने किन पढ्छु मेडिकल? त कोही भन्छ बाउले भन्छ, म परिवारले भन्छ, कोही भन्छ आफै पढ्छु, के गर्छु पढेर त पैसा कमाउँछु भन्छ। त मैले बाबा त्यसो छोडिदियो। एउटा के भन्छ, दोकान खोल्न, कपडाको दोकान खोल, त्यहाँ चाहिँ कपडा फार, त्यसमा बढी पैसा हुन्छ, कपडाको दोकान खोल तिमी, होइन? तिमी मजाक पनि गर्छौ, बिजनेस कपडा खपडिया बन न, त्यसमा बढी पैसा हुन्छ। र यो पेसा त यस्तो छ, यो धर्म हो, यो त पवित्र सेवा हो र मानव सेवा तपाईँको जसले भित्रबाट उसलाई तपाईँको के भन्छ मनुष्यको सेवा गर्ने इच्छा छैन, त्यो त डाक्टरी लाइनमा आउनै हुँदैन भन्छु। आज डाक्टरी बिजनेस भइसकेको छ तपाईँहरूलाई थाहै छ। त्यसले गर्दा मैले के आएर पुरै इन्स्टिट्युसन हेरेँ। 10-12 वर्षको तपाईँको जुन 10-11 वर्षको जुन यात्रा छ, त्यसमा तपाईँहरूले चाहिँ कि पर्याप्त काम गर्नुभएको छ, पर्याप्त मेहनत गरिरहनु भएको छ। यो टिमलाई म हृदयदेखि धन्यवाद दिन्छु र यसको तपाईँको उत्तरोत्तर प्रगति होस्, चाहे कि दिन दुना रात चौगुना प्रगति होस्।